संविधान संशोधनको बारेमा हाम्रा के के गर्ने छलफल गरौँ, तर त्यो संशयहरू राखिराख्न आवश्यक भएन। फेरि अब कुनै यो दलहरूले मिलेर यसलाई पछाडि लैजाला कि यो गर्ला कि त्यो गर्ला कि यो हामीले यतातिर पनि हामी व्यर्थ हुन्छ भन्ने लाग्छ मलाई। हाम्रो सबैको संस्थागत कमिटमेन्ट छ, कोही यहाँबाट तलमाथि गर्दैन। दोस्रो, तेस्रो, तर नेपालका सबै राजनीतिक दलका नेताहरू, म पनि हो त्यसमध्येको, हामी जो जसले अहिले यो शासकीय जिम्मेवारी लिन्छौँ, हामी कोही पनि सङ्घीयताप्रति उदार छैनौँ। हामी एकदमै अनुदार छौँ, हाम्रो यसमा रुचि छैन, हामी यसलाई यसैबाट हामी अगाडि बढाउँछौँ भन्ने छैन। र मैले नयाँ दल पनि हेरेँ, मैले यो क्षेत्रीय दल पनि हेरेँ, सङ्घीय सरकारमा सँगै पनि बस्यौँ होइन, अहिले पनि हेरिरहेछौँ। त्यहाँ अधिकार छ, त्यो अधिकारलाई कसरी मुठीमा राखिराख्ने भन्ने नै हुन्छ, सबै मिल्छौँ हामी। यसले गर्दा के हुने भयो, मेरो चौथो कुरा भने यसले गर्दा दुर्घटना हुने भयो। सङ्घीयता नेपालमा अनवरत चल्छ, प्रदेशहरू रहि नै राख्छन्, यो संवैधानिक व्यवस्थाको सबै हामी पक्षमा छौँ। तर हामी प्रदेशहरूलाई अथवा हाम्रो सिङ्गो सङ्घीय व्यवस्थालाई स्थानीय सरकार पनि भित्र पर्छ, हामी यसलाई फङ्सनल बनाउनेवाला भएनौँ। अब हामीले यसलाई प्रभावकारी बनाउने भएनौँ, रिजल्ट ओरिएन्टेड बनाउने भएनौँ, यसबाट परिणामहरू नआउने भयो। त्यसपछि के हुने भयो भने अघि नै यहाँ माने राहुलजीले पनि भन्नुभयो, अरू हरिराम साह सरले पनि भन्नुभयो, अब हामीले राम्रोसँग डेलिभरी नहुँदै गर्दा त सबैले स्केप गोट खोज्छौँ, कसै न कसैलाई भारी बोकाउनु पऱ्यो। अब भारी कसलाई बोकाउने भन्दै गर्दा यसपालि सबभन्दा सजिलो प्रदेशलाई बोकाउन सजिलो भएको छ। अनि हामी सबैले यो प्रदेश भएको कारणले गर्दा अब राष्ट्रिय ऋण पनि प्रदेश भएको कारणले गर्दा बढ्यो भनिदिने भयौँ हामीले, जुन प्रदेशले कहिले ऋणै लिन पाउँदैन होइन। हामी एभिडेन्स बेस्ड हामी कुरा नगरिकन अनि हामी त्यतातिर जाने भएर बिस्तारै बिस्तारै मानिसलाई के हुने भयो भने यो प्रदेशको कारणले गर्दा देश बनेन भन्ने लाग्न थाल्ने भयो।